राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले वर्तमान सरकारले जेनजीको कुनै पनि माग पूरा गर्न नसक्ने बताउनु भएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले जेनजीहरूले आफ्नो माग आफै छाडेको बताउनुभयो। जेनजीको सरकार बन्नुभन्दा पहिला टीओआर बन्नुपर्नेमा त्यसो नभएको उहाँले बताउनुभयो।
प्रश्न थियो विचारको प्रश्न, त्यसपछि दोस्रो संरचनाको प्रश्न थियो, स्ट्रक्चरल प्रश्न, त्यसपछि तेस्रो नेतृत्वको प्रश्न थियो, लिडरसिपको प्रश्न, चौथो चाहिँ मार्गचित्रको प्रश्न थियो। त्यो चौथो अन्तर्गत तीनटा क ख ग मैले राखेको थिएँ। एकमा अन्तरिम सरकार, दुईमा अन्तरिम संविधान, तीनमा निर्वाचन। यो सातवटा बुँदा अन्तर्गत जेनजीहरू गयो भने चिज लक्ष्यमा पुग्छ, होइन भने भन्न सक्दिनँ भन्ने मेरो कुरा थियो। तर ती कुनै पनि कुराको सम्बोधन भएन। एकैचोटि अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार बन्दाखेरि जेनजी समूहको नेतृत्व त्यहाँ देखिएन। सुरुमा अब निकै पाको उमेरको पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा ल्याइयो। यसले किनभने मर्निङ सोज the days भन्छ, यसले लक्ष्यलाई ठिक ठाउँमा पुर्याउँदैन कि क्या हो भन्ने आशंका भयो। तर सुशीला कार्कीमाथि विवाद गर्नु राम्रो हुँदैन भन्ने हिसाबले ल यो भइगयो ठिकै छ, तर दुईजना जो तत्पश्चात उहाँले मन्त्रीमण्डल विस्तार गर्नुभयो त्यहाँ चाहिँ जेनजी आउनु राम्रो हुन्छ भने मैले।
अब निर्वाचन गराउनका लागि प्रधानमन्त्री सुशीला कार्की नै अग्रसर भएर दलहरूसँग संवाद थाल्नुपर्ने बताउनुभयो। अब तीनवटा मन्त्रालयमा जेनजीहरूको तर्फबाट सहभागी गराएर मन्त्री बनाइनुपर्ने उहाँको माग छ। प्रधानमन्त्रीले नै अग्रसर भएर दलहरूसँग संवादको प्रक्रिया थाल्नुपर्छ, जेनजीहरूलाई विश्वासमा लिनुपर्छ। तीनवटा मन्त्रालय बाँकी छन्, ती तीनवटा मन्त्रालयमा जेनजीहरूलाई नै मन्त्री बनाइनुपर्छ उहाँको कथन छ।